आज मलाई लास्ट क्रेभिङ भइरहेको थियो। अफिसबाट आएर ढिलो हुन्छ।
मलाई त बिस्तारै बिस्तारै पिरो हुन थाल्यो त।
मलाई चाहिँ पिरो हुन छोरो, तर मुख अगाएको होइन क्या, पेट चाहिँ क्या।
पेट अगायो, मुख चाहिँ अगाएन क्या।
हेलो।
अहिले चाहिँ रातको ठ्याक्कै 8:30 भएको छ। हामीले चाहिँ खाना खाइसक्यौँ यतिखेर, तर कस्तो क्रेभिङ भयो क्या, के खाने के खाने भनेर। अनि बहिनीले चाहिँ भनी पानीपुरी खाम, त्यही भएर आज चाहिँ हामी अहिले चाहिँ पानीपुरी खाँदैछौँ। हामीसँग चाहिँ कतिवटा?
लगभग 60, 20-20वटाको दरले खान्ला हो।
60वटा टोटल चाहिँ पानीपुरी 60वटा, तर हामीले चाहिँ 40वटा छुट्याएको छौँ खानको लागि चाहिँ। बट सक्छौँ कि
खाना खाइसकेका छौँ, त्यही भएर 40 40 नभए त बढी हुन्छ।
तर खान सक्छौँ कि सक्दैनौँ त्यो चाहिँ थाहा छैन। Let's see. Homemade panipuri खानुको मजा छुट्टै छ है तर।
यति बेला त्यही पनि यस्तो चाउचाउ पनि छ। चाउचाउ चाहिँ डबल डबल सेम सेम।
चाउचाउ हाल्दा चाहिँ मिठो हुन्छ क्या। कस्तो छ? हो।
बब्बाल भएको।
मिठो भएछ यार।
त्यतिको छ। नुन पनि टक्क।
आहा।
ओरिजिनल हुन्छ क्या, आफूलाई जस्तै बनाएर खान नि पाइन्छ नि त, जागा नलागेर हो।
हाइजेनिक हुन्छ।
धेरै मसलादार हामीले हाल्दिनौँ। बब्बाल भएको छ है।
मिठो भएछ हौ।
बढी चाहिन्छ हामीलाई।
झोल चाहिँ फेभरेट हो नि त।
यहाँनिर छ।
जति पनि छ झोल चाहिँ। यो चाहिँ म यहाँ राख्छु एकछिन।
तर दामी भएको छ यार।
क्या?
कसम भने। नखाएको पनि धेरै भइसकेको थियो कि मैले त लास्ट टाइम कहिले खाएको, एक हप्ता भयो होला।
मैले त कहिले खायो हो, मैले पनि त्यस्तै त होला नि। राति राति यस्तो खायो भनेर घरमा नि गाली चाहिँ गर्नुहुन्छ है फेरि।
Who cares? चाहिँ अब लगभग यस्तै खाएकोहरू भिडियो आउनु सक्छ है। है, किनभने हामी यस्तोमा खान माहिर छौँ है।
अलि हामी
खाना धेरै खाइँदैन।
अलि हामी फुडी छौँ क्या। पहिला पहिला कति लाफिङ बनायो खाइयो है। मम्मीलाई लाफिङ मन पर्दैन थियो, लकडाउनमा लाफिङ धेरै बनाएर क्या मम्मीलाई पनि मन पर्यो अनि।
बनाउनु चाहिँ आउँदैन त्यस्तो लाइक प्रोफेसनल घरमा चाहिँ। तर आज मलाई लास्ट क्रेभिङ भइरहेको थियो। अफिसबाट आएर ढिलो हुन्छ, आजभोलि कति छिटो अँधेरो हुन्छ नि त।
हो नि त।
फेरि खा लाइन बस्दा हाम्रो यता चोकमा चाहिँ पुरै मान्छेको भिड हुन्छ, फेमस छ, बढी खान्छन् मान्छेहरूले। घरमै बनाएर खान्छु भनेर।
मलाई त बिस्तारै बिस्तारै पिरो हुन थाल्यो त।
मलाई चाहिँ पिरो हुन छोरो फेरि।
हो र।
मलाई कस्तो पिरो हुन छोरो भने अघि चाहिँ सुरुमा फर्स्ट बाइट खाँदाखेरि चाहिँ बब्बा पिरो भएको थियो।
म त्यतिखेर चाहिँ भएन क्या, अहिले चाहिँ रन्किरहेको छ क्या पिरो चाहिँ।
साह्रो पऱ्यो त है। पेट फुल छ तर मुख अगाएको होइन क्या, पेट चाहिँ क्या।
पेट अगायो, मुख चाहिँ अगाएन क्या।
धेरैलाई यस्तो हुन्छ होला है।
अनि त
त्यो चिज मन परेको छ भने चाहिँ के पेटले मागिरहेको हुन्छ, अब म के अरे?
मुखले मागिरहेको हुन्छ।
मुखले मागिरहेको हुन्छ, पेटले चाहिँ भयो।
अब म खानु सक्दिनँ।
र मुकबाङ गर्ने हो भने चाहिँ खाली पेट बस्नुपर्ने रहेछ र।
ए अँ है।
म भए त पेट फुल भइसकेपछि खानै नसक्ने।
त्यो चाहिँ हो, सही हो।
त्यो मान्छेहरूले कति कति खान्छ नि, कसरी खान्छ, my God.
ओहो बा, त्यो त देख्दै म त।
देख्दा चाहिँ खाम खाम हुन्छ, तर खान चाहिँ सक्दैन जस्तो लाग्ने क्या।
बानी भइसक्यो क्या उनीहरूलाई त्यति धेरै खाने।
अब हामीलाई पनि बिस्तारै बानी हुन्छ। मोमो एक दिन है यसरी बनाएर खानुपर्छ क्या। त्यो मोमोको त।
मोमो नि आजकल त महिनामा चार पाँचचोटि त बन्छ होला हौ घरमा नि है।
मोमो नमन पराउने कोही हुनुहुन्न घरमा।
यो पुरी चाहिँ फेरि क्या सुक्खा खाँदा नि कति मिठो हुन्छ है।
टेस्टी हुन्छ।
माथिको त पिल्सिने मात्रै हो।
मात्र हो, नभए त पेटै फुल भयो।
अँ क्या।
अनि प्लस यो माथिको गिजाहरू उयो हुन थाल्यो क्या, पिल्छेको जस्तो भएर। मुकबाङ कि के भन्छ अरे?
मुकबाङ।
मुकबाङको भिडियो देख्यो भने फेरि अहिले खाम खाम भइहाल्छ।
अँ क्या।
भिडियो हेऱ्यो कि। थोरै लिएर राम्रै गरेछौँ है, खानै नसक्ने रहेछ।
दुई प्याकेट किनेको, त्यो यस्तो प्याकेटमा, एक प्याकेटमा कतिवटा थियो हौ? 30वटा कि 35वटा थियो हौ।
त्यत्तिकै।
मिठो लाग्यो मलाई त।
तर त मिठो भएर हो नि त।
एकदम।
मिठो हुँदो रहेछ है गाइजहरू।
मेरो पेट पुरै फुल भइसक्यो क्या, तर।
ट्राई चाहिँ गर्छौँ हामी सकाउन।
But I don't think so यार, सकिन्छ भनेर चाहिँ।
12वटा।
28वटा त खाइसक्दैछु म।
मजा चाहिँ, तर मजा आयो है।
हामीलाई बरु खाना नभए हुन्छ कि, यस्तो चाहिँ चाहिन्छ क्या। खै सुप पिउँछु, सुप होइन झोल। मोमो सम्झेँ क्या मैले त।
के रुगा लाग्ला जस्तै भयो त यार।
ओहो, घाँटी दुख्यो भने चाहिँ मार्छ नि फेरि घरमा। सो मैले चाहिँ हात उठाएँ है, I can't. अब पेट यति फुल भइसक्यो।
सुका खानु सुका।
पेट पुरै फुल भइसक्यो। पानीपुरी भएर मात्र खाएको, अरू चिज भए त के खाइन्थ्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, अब नौवटा मात्रै छ 40वटामा। अब सघाउँछस् होला नि तैँले।
थाहै छैन, मुख दुख्न थाल्यो, पोल्न थालिसक्यो घाउ भएको।
अँ क्या, माथि चाहिँ पिल्सिसकेको छ।
तर it's okay.
मेरो त घाउै लाग्छ क्या यहाँनिर। घाउभरि मलाई आउँछ अनि ड्याडीलाई आउँछ।
अँ, त्यो चाहिँ हो। मलाई चाहिँ कहिलेकाहीँ तर आइरहन्छ क्या यस्तो घाउ चाहिँ।
के गर्नु, किन आउँछ बरु भनिदिनुहोस्।
ए, फेरि मैले आज दिउँसो खाना नि चटपटे खाएको।
ल, चटपटे पानीपुरी झन् सँगै खानु पऱ्यो भने अब सकिन्छ जस्तो लागेन।
म त सकेँ, मैले खाने जति चाहिँ मैले सकेँ। अब चाहिँ म अलिकति पनि मेरो पेटमा चाहिँ ठाउँ छैन है अब।
आठवटा अझै छ। पानी ल्याएन हामीले।
40वटामा 8वटा। पानी चाहिँ ल्याएन जस्तो छ।
म लगभग म पनि खान सक्दिनँ। अरू भन्दा नि पिल्छ, मुख पिल्छ, पेट फुल।
खाना नखाएको भए चाहिँ हामीले 60वटा चाहिँ खाइसक्थ्यौँ रहेछौँ नि।
खाइसकिन्छ नि। अझ यो पुरी अर्कै हुनुपर्ने जान्थ्यो।
एकचोटि आधी केजी पानीपुरी हामीले पकाएको होइन त, यस्तै फुलाएको शनिबारको दिन। आधी केजीमा कतिवटा थियो, लगभग 90 कि 100वटा थियो है। सबै फुलाएको, एउटा पनि बाँकी रहेन क्या, सबै टाकटुक। त्यो फुच्चीले झन् 25वटा
अँ, त्यो फुच्ची र दुईजना कान्टुले त्यसलाई
दिएको होइन त।
राख्नु परेर भिडियो गर्नु पर्दैन क्या, कसले जित्छ।
अँ, दुईजनाको चाहिँ अँ, यो अब नेक्स्ट टाइम चाहिँ हाम्रो भदे सोहेल र हाम्रो दिदीको छोरी समिनाको चाहिँ मुखबान।
बब्बा खान्छ तिनीहरूले। पानीपुरी लभर।
अँ, दुईजना एकदम पानीपुरी लभर, स्पेसली चाहिँ कान्छी क्या समिनाकै। उसलाई अँ क्या सक्छ, उसलाई मनपर्छ क्या एकदमै।
हामीले भन्दा बढी खान सक्छ जस्तो लाग्छ अझ मलाई त क्या, अस्ति नै खाएको।
अनि अब दुईजनाको चाहिँ अब च्यालेन्ज गराउनु पर्छ, कसले चाहिँ जित्छ है। सायद फुच्चीले जित्छ जस्तो लाग्छ। हाम्रो सोहेल चाहिँ बढी त्यो खानु चाहिँ खोज्छ, बट त्यसले खान चाहिँ सक्दैन क्या, पिरोहरू खान सक्दैन। पिरो अहिले चाहिँ अलिक कम भयो।
अब छवटा चाहिँ खान सकिनौँ।
सो 40वटामा 6वटा बाँकी।
कस्तो लाग्यो भिडियो?
सो अब हामीले चाहिँ 40वटामा 40वटा रेडी गरेको पानीपुरी थियो, अब चाहिँ जम्मा 6वटा मात्रै बाँकी छ है। 6वटा चाहिँ हामीले खान सकेनौँ। यदि खाली पेट भएको भए चाहिँ यति पनि के उफ्रिन्थ्यो होला र। सो खाना खाएर पनि यति चाहिँ खाएकै भन्नुपर्छ है, किनकि खाना खाइसकेपछि त प्रायः मान्छेले केही खानु खोज्दैन नि त। हामी चाहिँ पानीपुरी पाएपछि चाहिँ why not भनेर हो। सो उसलाई चाहिँ एकदम पिरो भइराखेको छ।
पानी रहेन रहेछ क्या यहाँनिर।
पानी ल्याउनु बिर्सेछौँ क्या हामीले।
ओके, हाम्रो भिडियो कस्तो लाग्यो हेरेर भनिदिनु होला। Bye, good night.
by.